नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
सर्वप्रथम आजका प्रमुख समाचारहरू। मकाउटका भाइस चान्सलरसितै एक टोली कालेबुङमा। कालेबुङमा पनि उक्त युनिभर्सिटी सञ्चालनमा ल्याउने प्रयास रहेको डाक्टर सैकत मैत्रको भनाई। सुविधा एपबारे विभिन्न राजनैतिक पार्टीहरूलाई लिएर महकुमा अधिकारीले गरे बैठक। आगामी 19 र 20 मार्च इभीएम र भीभ्याट मसिनमाथि सचेतना कार्यक्रम गरिने एसडीओ अभिजित सेवालेको भनाई। आगामी 19 मार्च प्रणामी बालिका विद्या मन्दिरले गरिने हिरक जयन्ती। सो कार्यक्रम सफलताको निम्ति स्कुल पक्षद्वारा आज मङ्गलधाममा पूजा अर्चना। यता बोकारो सेल एकाडेमीको निम्ति 3 जना खेलाडीहरू छनौट गरिएको कोच श्याम लामाले दिए जानकारी। अनि 31 मार्च हुने समर म्युजिकल फेस्टिभलको मिति परिवर्तन, आगामी 12 मईको दिन सम्पन्न गरिने संयोजक दिपु बस्नेतले दिए जानकारी। अब समाचार विस्तारमा। Maulana Abul Kalam Azad University of Technology मकाउटका vice chancellor professor doctor Saikat मैत्रसितै एक टोली कालेबुङ आइपुगेका थिए। मकाउट परिवारले पत्रकार सम्मेलन डाकी युनिभर्सिटीले राज्यमा 200 अप्पर ग्रेजुएट अनि पोस्ट ग्रेजुएट महाविद्यालयहरूलाई सम्बद्ध गराएर विभिन्न व्यवसायिक कोर्सहरू चलाइरहेको र यता कालेबुङमा पनि उक्त युनिभर्सिटी सञ्चालनमा ल्याउने प्रयास रहेको जानकारी दिएका छन्।
पर्पस ये था, we have a large number of colleges with us because in the state of West Bengal we are the largest affiliating university. We have now more than 200 colleges and many professional programs we have already launched and are also existing with us. These programs, professional programs, vocational programs, these are basically we have designed for improving employability and entrepreneurship development in the state of West Bengal. So it is our one of the responsibility that to pass on this information or develop this awareness among the student community, parents and the school teachers. So we took up a project which is School Connect. ये प्रोजेक्ट के यही पर्पस है जो हम लोग का पास क्या क्या कोर्सेस है, जिस कोर्सेस से स्टूडेंट्स को ज़्यादा फ़ायदा होगा करियर बनाने में, ये इन्फॉर्मेशन को सही तरह से इसको जो है ये स्कूल में जितना टीचर्स है, जितना बच्चे हैं, उन लोगों का पेरेंट्स और सोसाइटी में इसको जो है स्प्रेड आउट करना चाहते हैं हम लोग। तो for this purpose we as a team, this is our MAKAUT team, this from the university we are here, but हम लोगों का साथ और भी इंस्टीट्यूट है जो हम लोगों का एफिलिएशन में है, and those who are experts in these different subjects like media science, hotel hospitality management, travel and tourism, BBA and all other professional programs. हम लोग एक टीम बना के इधर आए हैं जो इधर के जितना बच्चे स्कूल जितना है हिल एरिया में, पार्टिकुलरली कालिम्पोंग में और सराउंडिंग कालिम्पोंग जितना स्कूल है, ये सब स्कूल में जो स्टूडेंट्स अभी 10+2 अपीयर करने वाला है और अपीयर कर चुके हैं, ये for all the students we need to pass on this information that there are so many courses available with us, so many colleges available with us, so you can choose our courses, our colleges for better career development, better professional development, because we are taking all these steps for making these courses, as I said, properly employable. हम लोग तो कालिम्पोंग में काउंसलिंग सेंटर बनाने का कोशिश कर रहा है, देखते हैं अगर ITI जो इंस्टीट्यूट है ये साथ पॉजिटिव नेगोशिएशन होता है तो हम लोग तो कालिम्पोंग में एक सेंटर हम लोग बनाने का एक प्लानिंग है और बहुत जल्दी हम लोग इसको करेंगे। More in this absorbing for the students. So this we have adopted a lot of digital initiative and many changes in the teaching learning system. So these new things, this university, what we have done from this university, along with my team members, our team members, all these expert persons, we wanted to convey this message, this information to all the students.
एक ऐसा क्षेत्र है जिसमें बहुत बड़ा स्कोप है और ख़ासकर सिलीगुड़ी में बहुत बड़ा रियल एस्टेट डेवलपमेंट होगा और हो रहा है और बाकी देशों में भी, बाकी शहरों में भी हो रहा है। तो इस पर अगर कोई किसी को इंटरेस्ट और ख़ासकर ऐसे परिवार जो ऑलरेडी रियल एस्टेट में हैं, उनके बच्चों के लिए जिनको अपने फादर का बिजनेस ज्वाइन करना है, उनके लिए तो ये बहुत अच्छा प्रोग्राम है और रियल एस्टेट में लोग आ सकते हैं। ये एक प्रोग्राम हमारी कॉलेज मैकाउट के अंडर में BBA in real estate offer कर रही है।
हामीले जुन चाहिँ यो बीबीए, बीसीए र जुन चाहिँ Bachelor of Tourism and Travel Management हामीले गर्दै थियौँ अघि। अन्त यसो हेर्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ नानीहरूको स्किल कतापट्टि छ, हाम्रो नानीहरूको इन्ट्रेस्ट कतापट्टि छ, हाम्रो नानीहरूलाई एम्प्लोएबिलिटी कहाँबाट हुन्छ भन्दा चाहिँ त्यो ट्यालेन्ट हेर्दाखेरि चाहिँ मैले यसो हेर्दा चाहिँ hospitality industry one of the thing. अन्त मलाई भिसी साहबले मलाई भन्नुहुँदैछ, अन्त your children are very talented in media also, त why don't you start that course also भनेर अन्त गरेर हामीले सायद यो दुई तिनवटा कोर्स हामीले अप्लाई गरिरहेको छ। अन्त फ्युचरमा जस्तै कुन चाहिँ कोर्स गऱ्यो भने चाहिँ हाम्रो नानीहरूलाई बेनिफिट हुन्छ, कतिवटा कोर्स जस्तै गऱ्यो भने, जस्तै कतिवटा कोर्स जस्तै रियल एस्टेट सपोज गऱ्यो भने जस्तै त्यो सिलगढीको नानीलाई फाइदा होला, जस्तै यहाँको नानीलाई फाइदा नहोला, होइन? It is more applicable there than here. So I have to see what is applicable to our children, for the prospect of our children. So accordingly I will keep deciding to add courses accordingly.
सारे बच्चे अच्छा करते हैं because इसमें काफ़ी इंडस्ट्री का ट्रेनिंग होता है, इंटर्नशिप होता है, इंडस्ट्री का काफ़ी इसमें इन्वॉल्वमेंट होता है, पार्टिसिपेशन होता है, करिकुलम से लेकर के इसका हैंड होल्डिंग से। तो ये बड़ा ही मैच्योर्ड प्रोग्राम है आज इंडिया में। तो काफ़ी कम प्रोग्राम्स है जो दावे के साथ कह सकता है कि भाई आप अगर अच्छी तरह से करें तो नौकरी भी आपको अच्छी मिलेगी। और मज़े की बात जानते हैं क्या है? होटल मैनेजमेंट के जो स्टूडेंट्स हैं इनको अभी कौन ज़्यादा डिमांड करते हैं? होटल तो है ही, सारे जो टेलीकॉम कंपनीज हैं, हाँ, जहाँ जहाँ कस्टमर केयर की ज़रूरत है, रिलेशनशिप मैनेजमेंट की ज़रूरत है।
Last over the 2-3 years we have been brainstorming over this thing, and we have got in our university, MAKAUT University, we are very fortunate that people like Professor Maitra has joined, and after the joining of his here university, MAKAUT has got a dynamism.
There are so many positive steps which MAKAUT is taking after Professor Maitra have taken over the charge as Vice Chancellor, that we are encouraged to make a dynamic system of education. The students are now exposed to such an education which is at par with the world level. We are having the opportunity to get credits from online courses. The curriculums are revised every now and then so that it is as per the requirement of the industry. The gap between the knowledge of the books and the requirement of the industry is getting narrower and narrower, which is giving more and more job opportunities to the students.
I believe that we all require formal education, and our Vice Chancellor sir has initiated this mammoth task of giving the opportunity to all the students to pursue their dreams. So it's an opportunity for all of us, for the students of Kalimpong and also to the other parts of West Bengal. It's a privilege to get an opportunity to study under Maulana Abul Kalam Azad University of Technology.
It is our responsibility to make each and every school students, final year students, to guide them how to prepare themselves and how to choose the proper course. And we are having a lot of courses, lot of professional courses, lot of certificate and diploma courses which are going to be introduced very soon.
17औं लोकसभा चुनाव विषय कुनै पनि उम्मेद्वार अथवा पार्टीहरूले आफ्नो प्रचारको निम्ति केही कार्यक्रम गर्न परे सो सुविधा एप मार्फत स्वीकृति प्रदान गरिने अनि सो विषय लिएर क्षेत्रका विभिन्न राजनैतिक दलहरूसित बैठक सम्पन्न गरिएको कालेबुङ जिल्ला महकुमा अधिकारी अभिजित सेवाले तुकारामले आज सम्पूर्ण जानकारी दिँदै EVM र VVPAT मसिनबारे आगामी 19 अनि 20 मार्चको दिन सम्पूर्ण पोलिङ स्टेसनमा सचेतना कार्यक्रम गरिने जानकारी दिएका छन्।
आज 18 तारीख, 18 मार्च 2019 में जो हमारे लोकसभा जनरल इलेक्शन होने जा रहे हैं, उसमें जो भी कैंडिडेट्स को परमिशन लगेगी, उन कैंडिडेट्स को या पॉलिटिकल पार्टीज़ को जो भी अगर रैली करनी है, कोई प्रोसेशन करना है या कोई मीटिंग करनी है, तो प्रत्येक जो परमिशन रहेगी वो बस सुविधा से ही होगी। और एक सुविधा एक नया ऐप है। सुविधा एक ऐप होने के साथ साथ एक वेब पोर्टल भी है, जहाँ पे आप जाकर हर एक कैंडिडेट परमिशन ले सकता है। इसके साथ साथ ये जो परमिशन हम देने जा रहे हैं, इसमें मैं और एक इम्पॉर्टेंट चीज़ मैं बोलना चाहूँगा कि जो परमिशन आपको लेनी है, अगर आपको अप्लाई करना है तो 48 घंटे से पहले अप्लाई करना पड़ेगा। सुविधा में कोई भी ये प्रोविज़न नहीं है कि 48 घंटे के बाद, मतलब अगर आप समझ लीजिए कि 20 तारीख को शाम को 5 बजे अगर कोई भी प्रोग्राम होने जा रहा है तो 18 तारीख को शाम को 5 बजे से पहले आपको ये परमिशन लेनी पड़ेगी। इसके साथ साथ ये हम बोलना चाहते हैं कि सुविधा में अगर कोई व्यक्ति इंटरनेट या फिर मोबाइल या फिर ऐप चलाना नहीं जानता है तो वो हमारे यहाँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेशन के तरफ से एक सुविधा सेल बनाया गया है, जिसमें एक फैसिलिटेशन सेंटर है, जिसमें हमारे 2 नोडल ऑफिसर्स हैं, उनके साथ 3 DO है। तो आपको जो भी परमिशन लगेगी यहाँ पे आकर ऑफलाइन फॉर्म भी आप सबमिट कर सकते हैं। बस इसमें अगर ऑनलाइन फॉर्म सबमिट करेंगे तो ये आपका फ़ायदा रहेगा कि आपको जो भी परमिशन है आप सबसे जल्दी आप उसमें अपडेट कर सकते हैं और उसको ज़्यादा प्रेफरेंस मिलेगा, क्योंकि आपकी जो परमिशन रहेगी, आपका जो एप्लीकेशन रहेगा विदिन टाइम सबमिट होगा। इसके साथ साथ मैं ये भी बोलना चाहूँगा, हमारे कालिम्पोंग डिस्ट्रिक्ट में जो 2019 में जो जनरल इलेक्शन होने जा रहा है उसमें EVM और VVPAT का बहुत बड़ा इम्पोर्टेंट रोल है और इसीलिए हम पल्स मोड में 19 और 20 तारीख को हर पोलिंग स्टेशन में जो इम्पोर्टेंट लोकेशन है, पोलिंग स्टेशन है, उसमें बूथ में हम अवेयरनेस कैंपेन करने जा रहे हैं। इसमें सबसे इम्पोर्टेंट रोल है कि सब सिटीजन्स को जो अकॉर्डिंग ऑनरेबल सुप्रीम कोर्ट्स के गाइडलाइन है, उसमें सब सिटीजन्स को जितने हो सके उतने ज़्यादा सिटीजन्स को हमें ये अवेयरनेस, उनको अवेयर कराना है, उनको जागरूक कराना है कि ये EVM को कैसे चलाना है, कैसे वोट देना है। ये बहुत सिंपल जो प्रोसीजर है, हमने जो भी है Honourable Election Commission of India और सुप्रीम कोर्ट के गाइडलाइन के अनुसार ये सब अवेयरनेस कैंपेन करेंगे। तो सब पॉलिटिकल पार्टीज़ को, कैंडिडेट्स को ये विनती है कि आप इस पोलिंग स्टेशन में जो अवेयरनेस कैंपेन होने जा रहा है उसमें आप ज़रूर आइए और सब लोगों को भी बोलिए कि ये हमारा अवेयरनेस कैंपेन है EVM और VVPAT के लिए। तो मैं बस यही दो चीज़ें आपको बताना चाहता हूँ कि आज हमारा ऑल पॉलिटिकल पार्टीज़ के साथ सुविधा के ऊपर ट्रेनिंग होने जा रहा है, जहाँ पे हम बोलेंगे कि सुविधा में कैसे परमिशन अप्लाई करनी है। इसके साथ साथ 19 और 20 तारीख को पोलिंग स्टेशंस में और इम्पोर्टेंट लोकेशन में EVM और VVPAT का अवेयरनेस प्रोग्राम हम करने जा रहे हैं।
हीरक जयन्ती कार्यक्रम सफलताको निम्ति प्रणामी बालिका विद्या मन्दिरले आज मङ्गलधाममा स्कुलको झण्डा पूजा सम्पन्न गरेको छ।
स्कुल स्थापनाको हीरक जयन्ती मनाउन स्कुल प्रबन्धन पूर्ण तयारीमा लागेको देखिन्छ भने भोलि मंगलबार उक्त पाठशालाको हीरक जयन्ती कार्यक्रमको उद्घाटन हुन गइरहेको छ। यसै कार्यक्रमलाई मध्यनजर राखेर आज प्रणामी स्कुलबाट शान्ति र्याली निकालिएको थियो। र्यालीमा स्कुलका सम्पूर्ण शिक्षक शिक्षिका लगायत विद्यार्थीहरूको सहभागिता रहेको थियो। उक्त र्याली मङ्गलधाम पुगेपछि स्कुलको झण्डालाई पूजापाठ गरी आरती सम्पन्न गरिएको थियो। विशेष गरेर प्रणामी स्कुलको हरेक कार्यक्रमको सफलताको निम्ति मङ्गलधाममा पूजा अर्चना गरिने चलन रहिआएको छ। प्रणामी विद्या मन्दिरको हीरक जयन्ती मङ्गलबार 10 बजे विविध कार्यक्रमको साथ आरम्भ गरिने भएको छ।
उक्त कार्यक्रमको औचित्यबारे स्कुलकी प्रधान अध्यापक रोमा मोक्तानले यसरी बताएकी छन्।
मङ्गलधाम मन्दिरमा आएको छौँ। आउने तात्पर्य चाहिँ यो वर्ष हाम्रो प्रणामी बालिका विद्या मन्दिर स्कुलले 75 वर्ष पूर्ण गर्यो र भोलि चाहिँ हाम्रो ओपनिङ सेरेमनी छ र ओपनिङ सेरेमनीको अगाडि चाहिँ हामी यस मन्दिरमा हामीले स्कुलको फ्ल्याग लिएर नानीहरू गुरुआमाहरू सहित चाहिँ यहाँ आएको छौँ।
यसरी नै आज गरिएको र्याली विषय स्कुलकी शिक्षिका कान्ता राईले थप जानकारी गराएकी छन्।
आज हामीले जुन चाहिँ यो नानीहरूको एउटा र्याली हामीले गऱ्यौँ, यो चाहिँ हामीले स्कुलदेखि मङ्गलधामसम्म चाहिँ किन ल्यायौँ भनेदेखि चाहिँ हाम्रो जुन चाहिँ यो 75औँ वर्षगाँठ स्कुल स्थापना भएको 75औँ वर्षगाँठको शुभ अवसरमा हामीले हाम्रो भोलिदेखि चाहिँ हाम्रो ओपनिङ सेरेमनी उद्घाटन समारोह सम्पन्न हुनेवाला छ र त्यसमा जुन चाहिँ झन्डा उत्तोलन हुन्छ त्यस झन्डालाई आशीर्वाद माग्नको लागि यहाँ सम्पूर्ण विद्यार्थीवर्ग एवं हाम्रो शिक्षक शिक्षिका वर्ग, शिक्षिका प्रभारी लगायत अन्य जतिजना पनि हुनुहुन्छ उहाँहरू सबै यहाँ मङ्गलधाममा उपस्थिति दिएर मङ्गलधामबाट गुरुजीको आशीर्वाद लिएर त्यस झन्डालाई समर्पण गरिकन प्रार्थना गरिकन भोलिको दिनमा त्यो झन्डा फहराइनेछ।
हिमालय सेवा सदनको आयोजनामा आगामी 31 मार्च मङ्पुमा सम्पन्न हुने समर म्युजिकल फेस्टिभलको मिति परिवर्तन गरेर आगामी 12 मई 2019 को दिन तय गरिएको आयोजक पक्षबाट संयोजक दिपु बस्नेतले आज पत्रकार सम्मेलन मार्फत जानकारी दिएका छन्।
यस हिमालय सेवा सदनले हुकेयर्ससँग आबद्ध भई आगामी दिनाङ्क 31 मार्च 2019 तारिकको दिनमा मङ्पू खेल मैदानमा आयोजना गर्न लागेको च्यारिटी कार्यक्रम the summer music festival समस्त पहाडका सङ्गीत प्रेमीहरूको लागि बहुप्रतीक्षित कार्यक्रम बनेको कुरा हजुरहरू सबैलाई जानकारी गराउन चाहन्छौँ। तथापि केन्द्र सरकारको चुनाव अप्रिल 11 तारिकबाट सुरु हुने भएकोले विज्ञहरूसँगको सल्लाह र परामर्श अनुसार समर म्युजिक फेस्टिभल कार्यक्रमको मिति परिवर्तन गर्नुपर्ने बाध्यता परेको कुरा सम्पूर्ण सङ्गीत प्रेमीहरूप्रति जानकारी गराउँदछौँ र यसकारण सबैमा पर्ने असुविधाप्रति हामी आयोजकको तर्फबाट क्षमा चाहन्छौँ। सम्पूर्ण विज्ञहरूको परामर्श अनुसार यस च्यारिटी कार्यक्रमको नयाँ मिति 12 मे 2019 तय गरिएको छ। कार्यक्रममा विश्व प्रसिद्ध नेपाली गायक Deepak Bajracharya and Rhythm Band, the Mountain Soul, the Surmount Nepal र नेपाली क्यारिकेचर किङ सुबोध गौतम साथै दार्जिलिङ, सिक्किम र कालिम्पोङ र सिलगढीका विभिन्न ब्यान्ड र कलाकारको समेत प्रस्तुति रहनेछ। कार्यक्रममा cultural and traditional show, shopping zone, food festival, free health camp आदि समेत रहेको छ। तसर्थ 12 मे आइतबारको दिन मङ्पू खेल मैदानमा हजुरहरू सबैको अमूल्य र गरिमामय उपस्थितिको लागि हामी सम्पूर्ण आयोजकको तर्फबाट अनुरोध टक्र्याउँदछौँ।
अर्कोतिर हुकेर्ससित आबद्ध भएर गरिरहेको यस कार्यक्रममा सम्पूर्ण महानुभावहरू उपस्थित भइदिने हुकेर्स संस्थापक एरोन युन्जनले अपिल गरेका छन्।
हिमालय सेवा सदनको यो प्रोग्राम एउटा बिगेस्ट प्रोग्राम हुन गइरहेको हिल्समा, त्यस कारणले गर्दाखेरि यो प्रोग्रामको अर्गनाइजिङ कमिटी अनि हिमालय सेवा सदनको सम्पूर्ण मेम्बर्सहरू हाम्रो अफिसमा आएर चाहिँ यो प्रोग्राम चाहिँ actually in aid of Who Cares गर्ने उहाँहरूको त्यो प्लान भएको कारणले गर्दा हुकेयर्सको काम देखेर एउटा रिकग्नाइजेसन जस्तो पनि हो कि अब उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ। अनि यो प्रोग्राम चाहिँ स्पेसली उहाँहरूको लागि पनि हामी सम अमाउन्ट, सम डोनेसन चाहिँ थ्रु यो प्रोग्राम हुकेयर्सलाई दिन चाहन्छौँ भनेर हुकेयर्सको बारेमा सोच दिनुभएको कारणले गर्दाखेरि हामी एकदमै बेसी धन्यवादी पनि छौँ अब हिमालय सेवा सदनको सम्पूर्णहरूप्रति। विशेष गरी चाहिँ हामी हुकेयर्सको तर्फबाट पनि यो भन्न चाहन्छौँ, यो प्रोग्राम यस्तो इभेन्ट घरिघरि हाम्रो पहाडमा हुँदैन, यो एकदमै बिगेस्ट इभेन्ट हो। हामी खुद पनि प्रोग्राम गरिराखेको, तर मैले पनि यो प्रोग्रामलाई हेर्दाखेरि चाहिँ के भयो भने यो चाहिँ one of the biggest program in hills हो, एकदमै बिगेस्ट ठुलो प्रोग्राम हुन्छ बिहानदेखिको बेलुकीसम्म। अनि यति ठुलो प्रोग्राममा हुकेयर्स, टिम हुकेयर्स पनि इन्भल्भ हुनु पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। अनि हाम्रो तर्फबाट पनि हामी सम्पूर्णलाई जसले पनि यो च्यानल न्युज हेरिराख्नु भएको छ अथवा पेपरहरूमा पढ्नुहुन्छ, यो प्रोग्राममा आइदिनुहोस्, किनभने यो प्रोग्राम चाहिँ not only for entertainment तर एउटा कुनै सोसियल कजको लागि पनि गरिरहेको छ भन्ने कुरा बुझ्नुभयो भने चाहिँ तपाईँहरू सबैजना आइदिनुहुन्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि हाम्रो तर्फबाट पनि तपाईँहरू हरेकजनालाई welcome भन्न चाहन्छौँ। 12 तारिक मे मङ्पुमा हिमालय सेवा सदनको अर्गनाइजिङमा यो हुँदैछ प्रोग्राम, अनि हामी सबै पनि हुनेछौँ। अनि स्पेसली हिमालय सेवा सदनको प्रेसिडेन्ट अनि जम्मै मेम्बर्सहरूलाई हुकेर्सको तर्फबाट एकदमै बेसी धन्यवाद पनि भन्न चाहन्छौँ कि हामीलाई गरिरहेको काम यत्रो 2012देखि गरिरहेको कामलाई उहाँहरूले बुझिदिनु भएको छ। यस उनीहरूले यस्तो काम गरिरहेको छ भनेर त्यो बुझाइको लागि पनि हामी एप्रिसिएट गर्दै, सराहना गर्दै धन्यवाद भन्न चाहन्छौँ अनि अपिल गर्न चाहन्छौँ।
बोकारो सेल एकाडेमीको निम्ति फुटबल खेलाडीहरू छनौट गर्न गत 16 र 17 मार्च यहाँको मेला ग्राउन्डमा ट्रायल म्याच सम्पन्न गरिएको थियो, जसबाट 3 जना खेलाडी नानीहरू छनौट गरिएको फुटबल कोच श्याम लामाले आज पत्रकार सम्मेलन मार्फत बताएका छन्।
फुटबल अनि स्पोर्ट्सको जगतबाट हाम्रो कालिम्पोङको धेरै नाम छ। यसरी नै अब यही नामलाई धेरै माथिसम्म पुर्याउनुको लागि हामी सबै क्लबहरूले, एकाडेमीहरू भयो, कोचहरू भयो कालिम्पोङको र शिक्षकवर्गहरू भयो, स्कुललाई जसले नानीहरूलाई ट्रेनिङ दिन्छ उहाँहरू सबै मिलेर जति कोचहरूले मिलेर अहिले काम गरिरहनु भएको छ यो सराहनीय छ। साथै हाम्रो कालिम्पोङमा 2 दिन ट्रायल थियो, 16 र 17। मैले पहिलेबाट भनेको थिएँ, पेपरमा पनि दिएको थिएँ। यो Steel Authority of India Bokaro झारखण्डमा जुन चाहिँ हाम्रो एकाडेमी छ, जुन एकाडेमीले I league खेल्दैछ, जुन एकाडेमीले सुब्रतो कप जित्यो इयर बिफोर लास्ट इयर, जुन एकाडेमीबाट नानीहरू अहिले ठुल्ठुलो क्लबतिर खेलिरहेछ इन्डियाको, यही एकाडेमीको लागि मैले ट्रायल कालिम्पोङमा फर्स्ट टाइम आयोजित गरेको थिएँ। यसमा हाम्रो श्रीमान सुभाष रजक, उहाँ डेपुटी हाम्रो म्यानेजर हुनुहुन्छ एकाडेमी यो सेलको। त्यसरी नै सरजित सरकार जो इन्डिया प्लेयर जसले मोहन बगानमा खेल्नुभयो उहाँले र बङ्गालको क्याप्टन गर्नुभएको थियो सन्तोष ट्रफी, उहाँ पनि एउटा सेलेक्टरको रूपमा हुनुहुन्थ्यो। साथै म आफै स्वयं पनि सेलेक्सनमा थिएँ। र हाम्रोमा योपालि पार्टिसिपेट गर्ने नानीहरू 110 जना आउनु भएको थियो विभिन्न ठाउँबाट, दार्जिलिङबाट, खरसाङबाट, सिक्किमबाट, डुवर्सबाट, गोरुबथानबाट, जलढका, सबै जग्गाबाट नानीहरू आउनुभयो र नानीहरूले पार्टिसिपेट गर्नुभयो। यसमा यो ट्रायल एकदमै टफ थियो। 110 जना नानीहरू सबै नै राम्रो हो, तर हामीले बेस्ट होइन, हामीले एक्सिलेन्टलाई छान्यौँ। एक्सिलेन्ट छान्दाखेरि हामीले तिनजना नानीहरूलाई हामीले सेलेक्सन गर्नमा हामी सफल भयौँ। सर्वप्रथम कर्मा छिरिङ लेप्चा जो धोतरे टी गार्डन दार्जिलिङको, उहाँ भाइ एकजना सेलेक्सनमा आउनुभयो, उहाँको पोजिसन मिडफिल्डर। सेकेन्डमा भयो परवेश रोय जो बाल सुरक्षा अभियान 8 माइलको हुनुहुन्छ यो कालिम्पोङको, उहाँ एउटा डिफेन्डरको रूपमा उहाँलाई पनि हामीले सेलेक्ट गऱ्यौँ। साथै अवेश मुन्डा जो डिफेन्डर खेल्नुभयो डिफेन्स, उहाँ मिन ग्लास टी गार्डन गोरुबथानबाट उहाँ पनि एउटा हाम्रो यो एकाडेमीको लागि उहाँ तिनैजनालाई हामीले सेलेक्सन गऱ्यौँ। र अब 24 तारिकको दिन म यो तिनजना नानीहरूलाई लिएर म स्वयं आफै बोकारो जान्छु र 26, 27 2 दिन त्यहाँनिर अल इन्डियाबाट नानीहरू जति सेलेक्सन भएर आएको छ उहाँहरूसँग बसेर हामी त्यहाँ फाइनल सेलेक्सन गर्छौँ। मणिपुर, मिजोरम, आइजोल, केरला, चण्डीगढ, पन्जाब, हैदराबाद, बेङ्गलोर, सब जग्गाबाट, पुनाबाट, साथै झारखण्डबाट, तपाईँको जमशेदपुरबाट, जति छ बङ्गाल, कलकत्ताबाट नानीहरू आउँछ। त्यो दिन हाम्रो 2 दिनको कन्टिन्युएसन ट्रायल हुन्छ। यो ट्रायलमा नानीले सक्सेस गर्यो भने अवश्य नै यो तिनैजना नानीहरू हाम्रोबाट चान्स पाउँछ। लास्ट इयर मैले 4जना लगेको थिएँ, चारैजना सेलेक्सनमा आयो र अहिले उहाँहरू 1.5 वर्ष भयो अनि अहिले I league खेलिरहेछ यो नानीहरूले, सिक्किमको नानीहरू चारैजना। यो पनि मैले कालिम्पोङमा ट्रायल राखेँ, कालिम्पोङमा 3जना नानी सेलेक्सन हुनुमा सफल भयो। म आशा गर्छु र ईश्वरलाई प्रार्थना गर्छु यो 3जना नानीहरूले I league खेलोस्। यसरी नै भविष्यमा अझै धेरैवटा ट्रायल आउँदैछ र हरेक आमा बाउलाई म यहाँबाट बिन्ती गर्छु, तपाईँले आफ्नो नानीहरूलाई फुटबलको ग्राउन्डमा पठाइदिनुहोस्।